मर्निङ सबैजनालाई। हाम्रो यात्रा आज कर्णालीको हुनेछ। कर्णालीका विभिन्न जिल्लाहरूमा चाहिँ हामी भिजिटको लागि जाँदैछौँ।
हुन्छ एक होला नि अर्को लगाइदिनु।
त्यहाँको थोरै कार्यक्रमहरू पनि छ, सुटिङहरू पनि छ।
गर्दाखेरि तपाईँ बिचमा बस्नु,
हाम्रो यात्रा अब कर्णालीको।
बिचमा बस्नु, उहाँ छेउमा बस्नुहुन्छ, उताबाट।
बिहानको 6 बजेको छ, हाम्रो यात्रा प्रारम्भ भएको छ। हामी कर्णालीका केही जिल्लाहरूमा जान्छौँ। सुर्खेत हुँदै सल्यान, रुकुम हुँदै फेरि सल्यान हुँदै हामी फर्किन्छौँ होला। अहिले चाहिँ हाम्रो यात्रा अब प्रारम्भ भयो कोहलपुरबाट। यो चाहिँ कोहलपुर बजार,
विशेषताहरू भन्नुहोस्। अहिले हामी जान लागेको पालिकाको त्यो अब हामीले थाहा पायौँ, खोपिन्डेको त मलाई थाहा छ होइन, त्यहाँको बागचौरको अलिअलि थाहा छ। त्योभन्दा उता हामी जान्छौँ नि रुकुमको, त्यहाँको पुरानो रहनसहन कस्तो थियो, अहिले बदलेको स्वरूप कस्तो छ, त्यो भन्नुपर्छ तपाईँले, अनि जानकारी दिनुपर्ने र।
होइन, अब तपाईँ त मेरा घरसम्म गए आउनुहुन्छ, जाजरको सबै अहिले त्यहाँ चौरजहारि बागचौर नगरपालिका सबै ठाउँ तपाईँ घुम्नुभयो होइन। म उता भइसकेकै छुइनँ, मलाई त्यस्तो किन भन्नुहुन्छ। म 2050 सालमा दाङ धेरै मान्छे, मलाई त्यहाँको मान्छेले चिन्दै चिन्दैन, फेरि तपाईँलाई चिन्छन्।
मान्छे चिन्नु परेन के, भूगोल, त्यहाँको अवस्था के हो, पहिला 50 साल अगाडि कस्तो थियो, अहिले त गइराख्नुहुन्छ त बेला बेलामा।
अब त घर हुन्छ, बुवा आमा जान्छु, गए पनि त्यो पछाडिकाले मलाई चिन्दै चिन्दैनन्।
मान्छे चिन्ने कुरा होइन क्या।
अब त्यहाँ त पहिला के त्यस्तै त सुन्तला खाने, नाच्ने, गाउने, मेला जाने, बजार जाने त्यही गर्थ्यौँ। अब अहिले आएपछि अब त्यहाँको चल्नु अहिले पनि त्यस्तै छ।
बबई बजार। यो चाहिँ बर्दियामा पर्छ भने यो बबई पुल, यो तरेपछि हामी चाहिँ कर्णाली प्रवेश गर्छौँ। यहाँ चाहिँ बबई डाइभर्सन यहीँ अगाडि छ, यता माथि यो प्रभावित क्षेत्र हो। यहाँ चाहिँ काम भइरहेको रहेछ। बबई खोला, यो बबई खोला चाहिँ दाङदेखि आउँछ। हामी अब यो पुल तरेपछि कर्णाली प्रदेशमा प्रवेश गर्नेछौँ। एकछिनमा हामी चाहिँ खाजा खाँदैछौँ यहाँनिर। बबईको स्पेसल चना यता गुरु चाहिँ झ्याम झ्याम दिइरहनु भएको छ गुरुले।
भेचना भनौँ न, भेचना।
अन्डा हालेर भेज चना खानुभयो त माछाको रससहित के हो। अब हामी बबई कटेर कर्णाली प्रवेश गर्दैछौँ। कर्णालीको सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिका अन्तर्गत यो क्षेत्र। यहाँ चाहिँ चेकिङ हुँदैछ। गाह्रो छ, साथीहरू आफै डराउँछन्, के के गरिसकेका हुन्छ। कर्णालीलाई चिनाउने विभिन्न तस्बिरहरू यहाँ पेन्टिङ गरिएको छ बोर्डमा। ल अहिले हामी अब छिन्चु पुग्दैछौँ। यो बाटो बन्दै गरेको 3-4 वर्ष भइसक्यो, तर अब चाहिँ बल्ल एक लाइन चाहिँ पिच होला होला जस्तो देखिँदो रहेछ, तर अर्कोतिर यसरी धुलो छ।
चार लाइने बाटो।
बाटो छुट्टिने, लेफ्ट गयो भने राजधानी वीरेन्द्रनगर पुग्छौँ भने हामी चाहिँ अब राइट मोडिन्छौँ। हामी भेरी करिडोर हुँदै सल्यानतिर लाग्छौँ।
भेरी करिडोर स्टार्ट भयो नि त, यही हो बाटो।
भेरी बाबा डाइभर्सन आइपुग्यौँ हामी। यहाँ चाहिँ काम हुँदैछ, खै कहिले पो हुने हो काम। झरौँ। हामी भेरी बाबा डाइभर्सनमा आइपुगिसकेका छौँ। यो चाहिँ कर्णालीको समृद्धिका लागि एकदम ठुलो प्रोजेक्ट हो।
40 मेगावाट बिजुली।
अहिले हामी काम हुँदैछ यहाँ चाहिँ। हामी अब हाम्रो यात्रा सुरु हुन्छ। फेरि बाबा डाइभर्सन हाम्रो गुरुलाई थाहा छैन रे।
मजा आउँछ यार, त्यो त्यसमा ज्ञान मजा आउँछ हेर्न पाइयो।
यसको चिनो हेरिदिनु नि त, कहिलेसम्म सकिन्छ के हो यो।
सकिन्छ यार। दिउँसभरि घुमेको घुमे के बस चारगामा, त्यसपछि मान्छे बनाया, त्यसपछि केले हान्ने ल्यो, केले पिट्ने ल्यो, केले हाल्यो, त्यस्ता घिना।
सल्ली बजार आइपुग्यो। हामी चाहिँ सल्ली बजार आइपुगेका छौँ। यो बनघाट कुपिण्डे नगरपालिकाको केन्द्र पनि हो सल्ली बजार। सल्ली बजार पुगिसकेपछि मुख्य बजार अलि अगाडि छ। यता नजिकै पेट्रोल पम्प, सल्ली बजारको चेकपोस्ट, मुख्य बजार यता छ। पहिला पहिला यहीँबाट गाडी चढ्ने, मान्छेहरू यहीँ आएर गाडी चढ्थे। अहिले भने धेरै गाडी पुगेको छ। मुख्य बजार पारी। अहिले भने हामी बनघाट कुपिण्डे नगरपालिकाको कार्यालयमा जाँदैछौँ। त्यहाँ छोटो काम सकेर हामी फेरि चौरजारीतिर जानेछौँ। यो भने बनघाट कुपिण्डे नगरपालिकाको कार्यालय, गाउँ गाउँको सिंहदरबार। हामी कार्यालयमा आइपुगिसकेका छौँ, बनघाट कुपिण्डे नगरपालिकाको कार्यालय। अब हामी जान्छौँ मेयर साहबलाई भेट्न।
त्यो हल गर्दै गयौँ र धेरै तिनी विगतमा अधुरा कामहरू हल गर्दै गयौँ। अझै पनि एउटा काम बाँकी छ विद्युतको क्षेत्रमा। केन्द्र सरकारले पनि विद्युतमा जति सपोर्ट गर्नु पर्थ्यो, प्रदेशले गर्नु पर्थ्यो, त्यो गरिदिएन। स्वयं नगर्दै योभन्दा पहिला टेन्डर गर्दाखेरि पनि व्यवस्थित टेन्डर गर्न नसकेर हामी आउनुभन्दा पहिले केही चाहिँ लथालिङ्ग भएको अहिले पनि अख्तियारमा फाइल छ। अब त्यो सुल्झिनतिर गयो, त्यो सुल्झिसक्यो भने विद्युतको क्षेत्रमा पनि हामीले अलि बढी काम गर्छौँ। अहिलेसम्म आउँदा हामीले विद्युतको फाइललाई सुल्झाउन पनि सकेनौँ र काम पनि अपेक्षाकृत गर्न सकेनौँ। अलि बढी हामीले आलोचना खाने पोइन्ट त्यहाँनिर छ।
ओके, काम सकियो अहिलेलाई। हामी बनघाट कुपिण्डे नगरपालिकाबाट अब जाँदैछौँ। अब एकछिनमा खाना खाएर हाम्रो यात्रा प्रारम्भ हुनेछ चौरजारीतिर, रुकुम चौरजारीमा। यो चाहिँ नगरपालिका हो भने हामी चाहिँ एकछिनमा खाना खान्छौँ। सल्ली बजारमा खाना खाइयो। अब खाना खाएर हामी चाहिँ अब चौरजारीको बाटो लाग्छौँ। पारीतिरबाट जानलाई गाडी फेरि चौरजारी आउँदैन, त्यो भएर हामी यहीँबाट राइट साइड सिधै नेटा हुँदै चौरजारी जान्छौँ। ल, बाटो चाहिँ यही हो छुट्टिने। तल गयो भने जजरकोटबाट जान्छौँ भने यताबाट चौरजारी। यो बाटो केही अगाडिसम्म पिच भए पनि पिच हुन बाँकी छ।
फेरि हामी उतातिर गयौँ। फेरि त्यहाँ कुरा गर्नु है, उताबाट बत्ती बलिहालेर
बाटो चाहिँ पिच हुने तर्खरमा रहेछ, तर अझै भएको छैन। यो धेरै वर्ष भइसक्यो यो बाटो पिच हुने भनेको,
म कुरा गरेँ, गयौँ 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 काठमाडौँ गयौँ बाहुन भाइ, काठमाडौँ गयौँ, उताबाट बिहाल्यो एउटा बाछो बाछो त्यहाँ बाहुन भाइ त्यहाँ बाटो बस बाबै हुनेर पछ्याएर भुक्क लाग्दै लाग्यो मजाले मोटरसाइकल क्या मोटरसाइकल लाग्दै भक्क हाल्यो मजाले बाहुन भाइ त्यहाँ
काम अझै भएको छैन। सल्ली बजारबाट केही किलोमिटर 5-7 किलोमिटरको दूरीमा मात्र पिच रहेछ भने यो बाटो अझै पिच हुन चाहिँ टाइम लाग्ने जस्तो देखियो। यसले गर्दा रुकुम
त्यहाँबाट
जाने गाडीहरूलाई असुविधा हुन्छ। यो चाहिँ गर्च्या भिर, आमाहरू यहाँ हिँड्दा चाहिँ डोरीमा झुन्डिएर भिर काट्थे अरे, तर अहिले चाहिँ डोजरले बाटो बनाएको छ। यो बाटो एकदमै डेन्जर।
आइयो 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 कुनै छोरा यत्रो बाटो कहिले काट्यो हेर त।
कर्णाली एउटा सभ्यता हो।
हामी अब नेटा आइपुगिसकेका छौँ। यता चाहिँ चौरजहारीमा स्वागत छ। हामी चौरजहारी नगरपालिका प्रवेश गरिसक्यौँ। सल्यान छुटेर अब चाहिँ रुकुम प्रवेश गरियो। सिमानामा यस्तै हुन्छ यो 10 गजामा भन्नु न, हेर्नु न।
ठ्याक्क उसमा त म्यादी सबै केटी मात्र।
हो नि।
हामी उहाँबाट आएको थियौँ, काठमाडौँबाट।
अहिले चाहिँ हामी चौरजहारी नगरपालिकाको कार्यालयमा आइसकेका छौँ। यहाँ चाहिँ थोरै भेटघाट छ मेयरसँग। अब हेरौँ, मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतसँग पनि यहाँ भेट हुनेछ। अहिले हामी चौरजहारी नगरपालिका, यो सुन्दर छ यो ठाउँ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। सबैजना चाहिँ यहाँ असल अभ्यास भएको ठाउँ हो, सबैजना भिजिटमा आउनुहुन्छ।